आदरणीय दर्शकवृन्द, तपाईँले अहिले देखिरहेको यो ताल झट्टै हेर्दा तपाईँलाई लाग्छ यो कुन ताल होला भन्ने जस्तो लाग्छ। जुन तपाईँले अहिले हेरिरहनु भएको छ, यो कुन ताल होला भन्ने तपाईँलाई लाग्न सक्छ। यो ताल नभएर यो रामघाट क्षेत्रमा सेती थुनिँदा भनौँ, सेतीको यो बहाव माथिबाट आएभन्दा यो रामघाटको तल क्षेत्रबाट जुन पृथ्वी चोकमा रहेको जुन पुल छ, त्यो पुलबाट जुन सेतीबाट जाने पानी भनौँ न, यसको त्यो जाने बाटो नै सेतीको त्यो बहाव जुन बग्नुपर्छ त्यो चाहिँ अलिक कम, अलिक साँघुरो भएको कारणले वर्षेनी यहाँ यसरी पानी जमेर ताल बन्ने गर्छ। अविरल वर्षा भएसँगै फेरि ताल बनेको छ र कतिपय समयमा त यो क्षेत्र वरिपरि डुबान पनि हुने गर्छ, घरहरू डुबानमा पनि पर्ने गरेका छन्। यति ठुलो ताल बनेको छ।